नमस्कार। I mean सबभन्दा पहिले त धेरै धेरै धन्यवाद मलाई यस्तो लिटरेचर फेस्टिभलको I mean participant बनाउनु भएकोमा, बोलाइदिनु भएकोमा। हुन त मसँग त्यति ज्ञान छ जस्तो लाग्दैन जुन कि तपाईँहरूले सुन्ने लायकको र बुझ्ने लायकको केही छ जस्तो लाग्दैन। तैपनि एउटा उखान छ हामीहरूको भोटेहरूको, मूर्खले बोल्दा बुद्धिमानीले ज्ञान पाउँछ भन्छन्। अब त्यसरी लिँदा पनि हुन्छ है। विशेष गरेर दिलभूषणजीसँग यसरी बस्न त अलिकति अलि अप्ठ्यारो पर्छ मलाई, तैपनि हेरौँ न, जीवनमा घट्ने घटनाहरू सबै केही न केही सिक दिन्छ भन्ने सोचले मात्र बसिरहेको छु।
तर मलाई चाहिँ शान्त महसुस भइरहेछ, अलिअलि तनाव त छ, नर्भस भइरहेको छु, तर पनि भिक्षुणीसँग बस्दाखेरि त अलिकति आशीर्वाद पनि प्राप्त होला। अलि शीतल महसुस गर्नुपर्ने, हेरौँ, पछाडिको चिसो त छँदैछ होइन। उहाँलाई मैले कसरी चिनाउँछु भने धेरैले आनीलाई एउटा एक बौद्ध भिक्षुणी भनेर चिन्छन्, धेरैले नेपाली भाषाकी गायिका, धेरैले फूलको आँखामा फुलै संसार भनेर चर्चित गीतका कारण चिन्छन्। उहाँ स्कुल चलाउनुहुन्छ, आर्यतारा स्कुल भनेर, अनाथ बच्चाहरूका लागि समाजसेवा गर्नुहुन्छ। अघि मैले प्रारम्भमा देखाएको एउटा गीत चाहिँ एआर रहमानको कोक स्टुडियोमा सम्भवतः अरू कुनै नेपाली आर्टिस्टले गीत गाउनु भएको छैन। जोर्डानियन स्टार सिङ्गरसँग उहाँले पर्फर्म गर्नुभएको थियो। म अक्सर अफिसमा कुनै डे सुरु गर्दाखेरि उहाँको त्यो म्युजिकबाट सुरु गर्छु, बडो आनन्द लाग्छ मलाई त्यो। यति धेरै परिचयहरू छ। अब आजको विषय चाहिँ फूलको आँखा, फूलको आँखा भनेर पुस्तक जो जसले पढ्नु भएको छ यहाँहरूलाई थाहा होला, थाहा नहुने आजका श्रोता सहभागीहरूलाई जानकारी होस् कि मैले आनीजीलाई सोध्न खोजेको प्रश्न के हो भने तपाईँ आफै तपाईँको आफ्नो बाल्यकाल काँडाहरूको बिचमा बित्यो, त्यो काँडाबाट निस्किनुभयो तपाईँ आफै, र तपाईँ हामीलाई भन्दै हुनुहुन्छ कि फूलको आँखामा फुलै संसार। तपाईँको आँखामा अथवा तपाईँको आँखाले त्यो बाल्यकालमा जहिले पनि काँडा देख्थ्यो नि, कहिलेबाट फुल देख्न थाले?
जबदेखि मैले मेरो गुरुको शरण पाएँ र उहाँसँग समय बिताउँदै जाँदाखेरि जुन खालको मैले वातावरणमा हुर्किन पाएँ, जुन खालको माया र ममता र करुणामय व्यवहारबाट म अलिकति नरिस हुन पाएँ, त्यसपछिको अनुभव कस्तो थियो भने एउटा थाहै नपाइकन कता कता म आफूले आफूलाई सफा पार्दै गएको महसुस गर्न चाहिँ गरेँ। किनभने सुरु त्यो कुन बेला मैले रियलाइज गरेँ भने एउटा यो जुन चाहिँ कहिलेकाहीँ आफूले के गरिरहेको छ भने खास युजली मान्छेलाई रियलाइज भइरहेको हुँदैन। एक दिन मेरो मुवा माथि गुरु दर्शन गर्न पाल्नु भएको थियो, अनि त्यतिखेर एकजना हाम्रो अर्को एकजना सिनियर लामा हुनुहुन्थ्यो, अनि मेरो मुवाले उहाँलाई सोध्नु भएको रहेछ, अनि छोइङले आजकल कस्तो छ, व्यवहार अलिक उत्ताउलो छ कि के छ, कस्तो छ, सुधार छ कि छैन भनेर सोद्धाखेरि ओहो ऊ त आजकल धेरै राम्रो भएको छ भनेर भन्यो अरे। किन भन्दाखेरि उहिले उहिले सुरु सुरुमा त ओहो के बोले कि त्यो काँडा भएको जनावर के भन्छ त, पोर्क्युपाइन जस्तो थियो, दुम्सी जस्तो थियो, केही भनेको झनक्क रिस उठेर एट्याक गर्ने हाल्ने खालको।
दुम्सी।
तर आजकल एकदम अलि शान्त स्वभाव, उसले जवाब पनि नफर्काउने खालको भएछ भनेर त्यो प्रतिक्रिया मैले सुनेपछि मैले आफूले आफूलाई अलिकति हेरेँ, मैले के गरेछु भनेर। अनि त्यतिखेर चाहिँ मलाई महसुस भयो कि जब जब जति जति मैले गुरुबाट त्यो करुणामय माया मैले पाउँदै गरेँ, त्यति त्यति मेरो माया उहाँप्रति मेरो बढ्दै गएको मैले महसुस गरेँ। अनि जब आफूले साँच्चीकै कसैलाई माया गर्दाखेरि त्यो मान्छेलाई कसैले दुःख नदियोस्, कसैले त्यसलाई मेरो विषयमा केही नराम्रो नभनोस् भन्ने त्यो चाहना जागेको सायद मैले पाएँ। अनि के हुँदो रहेछ भने अनि अन्य हाम्रो सिनियर आनीहरू हुनुहुन्छ या कुनै कोही कतैबाट मलाई केही नमिठो व्यवहार पाउन साथै मैले सकभर त्यसलाई सहने कोसिस गर्थेँ र रिसलाई दबाएर राख्थेँ। र अनि समय समयमा चाहिँ हाम्रो त अब जङ्गलमा बस्थ्यो, शिवपुरी डाँडामा बस्दाखेरि, अनि त्यो छिनछिनमा म भित्र त्यो जङ्गलभित्र पसेर बेसरी चिच्याइदिन्थेँ, त्यो अघिको रिस सबै त्यहाँ पोखाइदिन्थेँ।
भन्दाखेरि मैले कहीँ कतै आफूमा त्यो सुधार खोजेको र सुध्रिन खोजेको र त्यसमा प्रयास गरेको र त्यसमा अभ्यास गरेको मैले आफूले आफूमा पाएँ होइन। त्यस्तै गरेर नै सायद म अलि सुध्रिँदै गएको हो कि।
यहाँहरू जसलाई थाहा छैन अथवा पुस्तक पढ्नु भएको छैन, आनीजी बाल्यकालमा अत्याधिक धेरै उहाँको पिताजी बुवाको पिटाइमा पर्नुहुन्थ्यो, अत्यन्तै धेरै पिट्नुहुन्थ्यो उहाँको पिताजीले। घरमा हिंसा थियो, उहाँको आमा पनि पिटाइ खाने र छोरी पनि पिटाइ खाने। अत्याधिक धेरै पिटाइ खान थालेपछि र कुनै परिस्थितिमा बुबाले कसैलाई बिहा गरेर पठाइदिने त्रास र भयबाट बच्नको लागि आमासँग सल्लाह गरेर उहाँ कुनै गुम्बा पुग्नु भएको थियो। त्यसकारण मैले यो प्रश्न सोधेँ उहाँलाई कि कहिलेबाट फूलको आँखाले हेर्न थाल्नु हो भनेर सोधेको थिएँ। अलिकति ब्रुसली बन्ने इच्छा थियो केटाकेटीमा?
अलिकति त्यस्तै थियो, किनभने ब्रुसलीले जब नराम्रो मान्छेहरूलाई पिटेको देख्दा अलिकति त्यो सन्तुष्टि महसुस मनैमा आउँथ्यो कि, अनि त्यसरी मैले पनि तिनीहरूलाई नराम्रो मान्छेहरूलाई पिट्न पाए हुन्थ्यो भन्ने खालको।
कुर्सी अलिक पर सारेँ मैले। त्यस्तो कुनै कारण हुनसक्छ कि तपाईँले त्यो त्यसकारण त्यो फूलको आँखामा फुलै संसार गीत त्यस्तो हिट भयो, अथवा त्यो गीत दुर्गा दाईले लेख्दाखेरि तपाईँलाई नै हेरेर लेखिएको थियो अनि तपाईँले गाउँदाखेरि यो मेरो कथा हो भनेर आफूलाई त्यो गीतमा हाल्नु भएको थियो अनि त्यसकारण चर्चित भयो, अथवा एउटा ननले त्यो गीतलाई कसरी व्याख्या गर्छ फूलको आँखामा फुलै संसार भन्दा?
होइन, गीत त अब भन्नुपर्दा सही अर्थमा भन्ने हो भने त्यसको कन्सेप्चुअल रिसोर्स भनेको बुद्ध दर्शन नै हो होइन। यो अरू कुनै पनि मेरो जीवनसँग सम्बन्ध गाँसेर केही भएर त्यस्तो लेखेका कुरा पनि होइन। दुर्गा दाईले अब यो भगवान् बुद्धको दर्शनलाई नै एउटा एकदम सरल भाषामा निचोडका साथ सबैले बुझ्ने खालका एउटा गीत उहाँले लेख्नुभयो, जसलाई मैले गाउने मौका पाएँ, जुन कि अब मेरो जीवनमा दुर्गालाल दाई भनेको एउटा वरदान स्वरूप हो। पाएँ र मैले त्यसलाई एकदमै निष्ठाका साथ जुन एउटा प्रार्थना सरी मैले गाएँ, न कि मैले गीत गाउँछु या म चर्चित हुन्छु भन्ने मैले धोको केही बोकिया पनि थिएन। त्योभन्दा अघि नै म अन्तर्राष्ट्रिय जगतमा चाहिँ अलिकति गायिका भनेर चिनिसकेका पनि थिएँ। आफ्नो नेपाली समाजमा चाहिँ त्यो एउटा गीतले मलाई साँच्चीकै चिनाउन त चिनाइएको हो, तर मैले त्यो गाएपछिको मूल गाउनुका मूल उद्देश्य चाहिँ खासै त्यस्तो म चर्चित हुन्छु या गायिका भएर स्थापित हुन्छु यो समाजमा भन्ने सोच बोकेको त थिएन। भन्नुपर्दा त यो गीतभन्दा पनि अघि सुरुवात, यो एल्बमको सुरुवातै कसरी भयो भने त्यो एल्बमभित्र एउटा गीत छ गुरुजी लाख प्रणाम भन्ने, त्यो गीतबाट यो एल्बमको सुरुवात भएको हजुर। किनभने न्यु बज्राचार्यज्यूसँग पहिलो भेटमा मैले उहाँको रचना एउटा सुने, गुरुजी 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 रोम रोममा भर्न म पाऊँ त्यो निर्गुणको रङ, पाऊँ म त्यो सत्सङ्ग गुरुजी भन्ने गीत एउटा मैले सुनेपछि, त्यो गीत सुनेपछि मैले मेरो आँखा रसाएको थियो। मेरो गुरुप्रतिको मेरो श्रद्धा, मेरो भक्ति कता कता एकदमै के भन्नु, कसरी भन्ने खै, त्यो महसुस गर्न थालेँ र मैले न्यु बज्राचार्यज्यूलाई मैले एउटै बिन्ती के गरेँ, मलाई मेरो गुरुप्रति पनि मैले यसरी एउटा गीत गाउन पाउन तपाईँले बनाइदिनुहुन्छ कि भन्ने उहाँलाई मैले रिक्वेस्ट गर्दा हुन्छ भन्नुभयो। अब त्यसलाई त्यसरी नै लेखिदिने मान्छे पनि चाहिएको थियो, अनि उहाँले मलाई दुर्गालालज्यूसँग भेट गराइदियो।
न्युजीको तपाईँसँग प्रथम भेट बडो इन्ट्रेस्टिङ छ, म प्रसङ्ग बिस्तारै आउँछु। फूलको आँखामा भनेर सोच्दै गर्दाखेरि तपाईँसँग केही तयारी त गर्नु पर्यो भने, तर धेरै तयारी त गर्न पाइनँ। अक्सर समाजमा यता हेऱ्यो भने व्यथिति छ, समस्या छ, सडक खाल्डाखुल्डी छ, मान्छे त्यहीँ झरेर लडिरहेछन् भन्छन् नि होइन। फुलै देखिँदैन अथवा फुलभन्दा बढी FOOL फुल बढी देखिन्छ भन्छ नि। तपाईँले पनि विद्यालय निर्माण गर्दाखेरि अथवा खानेपानीको काम गर्दाखेरि अथवा अहिले किडनीको क्षेत्रमा काम गर्दै हुनुहुन्छ, त्यो फुलको आँखा लिएर हिँड्दाखेरि FOOL फुलहरू चाहिँ कति देखिन्छ?
होइन, अब त्यसलाई हेर्ने, अब मैले मेरो गुरु शरणमा हुँदाखेरिको एउटा जुन संस्कार मैले पाएँ र आफूमा जुन खालको एउटा परिवर्तन या ट्रान्सफर्मेसन पाएँ नि, त्यही हो। परिस्थिति जस्तो सुकै भए पनि त्यसलाई सहर्ष स्वीकार्न सक्ने नसक्ने अवस्था आफूमा भर पर्दो रहेछ र त्यसमा गर्नु सक्ने भनेको चाहिँ चिज के रहेछ भने आफ्नो पर्सपेक्टिभलाई अलिकति अलिक फरक ढङ्गले हेर्न थाल्ने कोसिस गऱ्यौँ भने त्यसमा पनि हामीले गुण देख्न सक्छौँ। हुन त अब गलत चिजलाई गलत, त्यसलाई गलतलाई सही तरिका भनेर अपनाउनु भन्नु खोज्या होइन, तर गलत कुराबाट पनि हामीले के सिक लिन सक्छौँ, त्यसको गुण के त होइन? गलत कुरा हो त्यसलाई सुधार्ने उपाय देख्छु कि होइन, त्यसमा सुधार ल्याउनलाई त्यसभन्दा अघिको अवस्थाको भन्दा पनि अझै राम्रो सुधार हामीले ल्याउन सक्छौँ कि, ती कुराहरूप्रति अलिकति विचारको विकास भयो भने सायद त्यो हिसाबले चाहिँ फूलको आँखा भनेर त्यसको सही अर्थ म त्यसरी बुझ्छु, न कि कालोलाई सेतो भनेर होइन। कालोको पनि आफ्नै एउटा गुण होला नि, होइन?
त्यो गुरुप्रतिको तपाईँको यो श्रद्धा सँगसँगै म एकजना बाबुसँग कुरा गर्दै थिएँ, एकजना बुवासँग। उहाँले अघि दिउँसो मलाई के भन्नुभयो भने आनी छोइङजीले सबै कुरा फुलले हेर्दा हेर्दै पनि, फुलको आँखाले हेर्दा हेर्दै पनि आफ्नै बुवालाई चाहिँ फुलको आँखाले हेर्न सक्नु भएन कि उहाँले म राक्षस हरेक पुरुषहरू लाई नै नकारात्मक दृष्टिकोणले हेरे भनेर कहीँ अन्तर्वार्ता पुस्तकमा तपाईँले उल्लेख गर्नुहुन्छ। पिताजीले त पिताजीको पिटाइ खाँदा खाँदा तपाईँ यति नेगेटिभ पनि हुनुभएको थियो, अथवा पिताजीको आँखाबाट तपाईँले हेर्नु भएन, पिताजीको आँखाबाट हेरेको भए तपाईँलाई काहीँ कुनै ठाउँमा अलिकति स्नेह, अलिकति माया अथवा अलिकति श्रद्धा जाग्थ्यो कि त्यहाँ चाहिँ उहाँको फुलको आँखाले नदेखिएको हो भनेर कुनै एकजना बाबुले बाबुको पोइन्ट अफ भ्यू राख्दै हुनुहुन्थ्यो।
ए अँ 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 म माने, म यसको कारण म बुझ्छु पनि, तर मेरो किताबमा तपाईँहरूले राम्ररी पढ्नु भयो कि भएन होला। यो अब अलिकति बाल्यकालको अवस्थाको बेलामा मैले जुन प्रकारको एउटा व्यवहार र रूप मैले आफ्नो बुवामा देखेर अनुभव गरेँ नि, त्यसको वर्णन गरिएको हो। सुरुमा मलाई गीत यो किताब लेख्नलाई नै एग्री गर्न गाह्रो थियो, किनभने मलाई एउटा दोधारे के थियो भने त्यतिन्जेलसम्म जब मलाई यो किताब लेख्नका निम्ति प्रस्ताव आएको थियो त्यतिन्जेलसम्म मेरो बुवाप्रतिको उहाँको छवि मेरो मनमा फरकै थियो, होइन? अनि तर मैले त्यो कथा सुनाउँदाखेरि त्यो बाल्यकालको बेलाको मेरो आँखामा मेरो बुवाको जुन छवि थियो त्यो वर्णन गर्नमा मैले कहीँ सच्चाइका साथ त वर्णन गर्नुपर्छ भन्दाखेरि काहीँ कतै मेरो बुवालाई मैले अलि नराम्ररी प्रस्तुत गर्नुपर्ने अवस्था पर्ने हो कि, त्यो गर्दा कता कता मलाई दुख्ने हो कि मनमा भन्ने खालको डर थियो। तर तपाईँले राम्ररी पढ्नुहोस् त, मेरो जीवनमा दुईटा पुरुष छ जसले आजको दिनमा मेरोमा अलिकति पनि गुणहरू मान्छेहरूमा अब जनमानसमा अलिकति आहा भन्ने खालको कहीँ कतै भेटाइराखेका छ भने पनि मेरो त्यही दुवै पुरुषका कारणले उहाँहरूको कृपाले म आज छु भन्ने मेरो मनमा त्यसरी एउटा ग्रेटिट्युड उहाँहरूप्रति छ। जति म ग्रेटफुल मेरो गुरुप्रति छु त्यत्तिकै ग्रेटफुल मेरो बुवाप्रति छु म, किनभने त्यो बेलामा मेरो बुवाको अवस्थालाई पछि आएर मैले बुझ्दाखेरि आजको दिनमा मेडिकल क्षेत्रमा त्यसको एउटा रोगको नाम रहेछ बाइपोलर, होइन? तर त्यतिखेर मलाई त थाहा थिएन, मैले के देखेँ, मैले के महसुस गरेँ, त्यही भाइलेन्ट व्यवहार, त्यसलाई मैले अरू तरिकाले त्यसलाई लेबलाइज गर्न जानिनँ, त्यसलाई एनालाइज गर्न जानिनँ, होइन? तर पछि आएर चाहिँ मैले त्यसलाई एनालाइज गरेर त्यसलाई लेबलाइज गर्न जानेर मैले उहाँप्रति एउटा बिचरा मेरो बुवाले यस्तो पो भएको रहेछ भन्ने खालकोले त्यो रियलाइजेसनले मैले काहीँ कतै आएर अब मेरो रेस्पोन्सिबिलिटी के हो भन्नेतिर म सोच्न थालेर त्यो अनुसारको मैले कदम चालेको।
ओके, त्यो ब्रुसली बन्ने चाहना राख्ने, त्यो अर्काको बारीमा गएर फलफुल चोलेर खाने आनी मा जुन परिवर्तन आयो नि, यो चाहिँ तपाईँको जीवनमा सबभन्दा ठुलो प्रभाव चाहिँ सङ्गीतको कि गुम्बाको?
मेरो गुरुशरणको र त्यो वातावरणमा हुर्किन पाउँदाखेरि जुन 12-13 वर्ष मैले उहाँ गुम्बाको वातावरणमा र मेरो गुरुको एकदमै नजिक शरण मैले उहाँबाट जुन पाएँ त्यसको प्रभाव हो भन्छु म। मेरो हरेक सोच, व्यवहार, विचारदेखि लिएर हरेक कुरालाई एनालाइज गर्ने तरिकाको प्रभाव चाहिँ मूल मेरो गुरुको प्रभावै हो।
हामी कहाँ एकजना हाम्रो दाई हुनुहुन्छ, वरिष्ठ पत्रकार दाई हुनुहुन्छ, प्राय प्रसङ्गमा धेरै जस्तो रिम्पोचेको कुरा निकालिरहनुहुन्छ, बुझ्नुभयो पनि होला। अनि कहिले कहिले यस्तो लाग्छ कि कुनै रिम्पोचे नचिन्दाखेरि अथवा कुनै गुम्बा नजाँदाखेरि जिन्दगीमा ठुलो कुरा पो मिस गरिरहेको छु कि जस्तो पनि लाग्छ। आनीजीको जीवनमा चाहिँ शक्ति चाहिँ गुम्बाको बढी कि सङ्गीतको?
यो सङ्गीतको पनि then मैले गुम्बाबाटै पाएको हो। अहिले जे जति म विशेष रूपले मलाई चिनिएको छ अन्तर्राष्ट्रिय जगतमा, एउटा साङ्गीतिक जगतमा चिनाउने मलाई मूल मेरो विशेषता नै यो मन्त्र गायनबाट र तपाईँले हामी अङ्ग्रेजीमा के भन्छ मेडिटेटिभ सङ्ग्स भन्छ, हिम्स भन्छ, त्यसबाट हो। जुन मैले त्यो गाउँदाखेरिको विशेष टेक्निक भन्नुहुन्छ नि, एउटा ध्यानमा डुबेर भक्तिमा डुबेर जब गाउँछु त्यसको प्रभावले सायद अरूलाई छोएको हो कि भन्ने मेरो विश्वास त्यस्तो छ। तर अब यो होइन कि अब म एकदमै सङ्गीतमा एकदमै पोख्त छु र मैले त्यस विषयलाई लिएर राम्ररी ज्ञान लिएको छु भन्ने त्यस्तो कन्फिडेन्स ममा केही पनि छैन हजुर। त्यसैले मलाई कहीँ कतै पनि मलाई लाग्दैन कि मलाई सङ्गीतले नै विशेष सबै थोक मैले सङ्गीतबाट पाएँ भने होइन, सङ्गीत पनि एउटा माध्यम पनि हो, त्यो म मान्छु। मेरो गुरुबाटै सिकेको चिज हो यो। जुन मन्त्र गायन जुन शैली मैले सिकेँ मेरो गुरुबाटै सिकेको, गुरुआमाबाट सिकेको हो। र त्यसैलाई अब ध्यान अभ्यासको क्रममा मेरो त्यसमा अलिकति विकास भएको कि सुधार आउँदै गएर त्यसको प्रभावकारिता जुन तपाईँहरूले आजको दिनमा विदेशीहरू होस् या आफ्नो मान्छेहरू होस् सबैले जुन महसुस गरिराखेका सायद त्यसैले हो कि अब हुनु त हो नेपाली भाषामा मैले गाएको, गाउँदाखेरि मैले रमाएर गाएको पनि छु, त्यसको सार्थकता तपाईँले महसुस पनि गर्नुभयो हो र मैले पनि त्यसको फलस्वरूप धेरै मोज गरिराखेको छु भन्छु।
तपाईँले मोज सँगसँगै तपाईँले जसरी यो आर्टलाई अथवा म्युजिकलाई रेस्पोन्सिबिलिटीका रूपमा लिएर आउनुभयो नि, सङ्गीत करियर हो त तपाईँले अलिक बढी चाहिँ रेस्पोन्सिबिलिटीका लागि प्रयोग गरेको जस्तो अथवा अनाथहरूका लागि तपाईँले खुलेरै भन्नुहुन्छ कि म गाउँछु अनि पैसाहरू बटुल्छु हात थापेर र त्यो ल्याएर म अनाथ बालबालिकाको शिक्षा दीक्षामा खर्च गर्छु भन्नु।
हजुर हो, त्यो चाहिँ हो।
त्यो आर्टलाई अथवा त्यो म्युजिकलाई रेस्पोन्सिबिलिटीमा सोच्नको लागि चाहिँ फेरि तपाईँको बाल्यकालको त्यो नमिठो अनुभव, ती कुराहरू दिमागमा गुज्रिन्छन् अथवा गुम्बाको शिक्षाले तपाईँलाई त्यो बाटो हिँड्न सजिलो बनायो?
आजको दिनमा मैले फर्केर हेर्दा जीवनमा कुनै पनि अनुभवलाई एउटा रिग्रेटका साथ मैले हेर्दिनँ है। जुन जस्तो खालको अनुभव थियो त्यसलाई मैले सायद मलाई त्यसरी नै बलियो पार्यो कि आजको दिनमा कुनै पनि बडी बिल्डर्सहरू कुनै प्रतिस्पर्धामा उत्रिँदाखेरि यति सङ्घर्ष उहाँहरूले मेहनत गरेर आफूले आफूलाई खानामा कन्ट्रोल गरिकन त्यो कसरत गरेर एउटा आफ्नो जिउलाई कसरी बनाउँछौँ नि त्यो जित्छु भन्ने लागि परेर त्यसरी नै सायद मलाई पनि तयारी गरिएको थियो कि एउटा मेरो कर्ममा सायद त्यो हुन थियो कि त्यो मङ्गलमय संयोग त्यसरी मिल्न गएको हो कि मेरो बुवाकै म छोरी भएर जन्मिनु र त्यस्ता खालका परिवारमा मैले त्यस्ता खालका अनुभवहरू बटुल्नु र त्यहाँ त्यो अनुभवप्रति मैले प्रतिकार गरेर एउटा विकल्प खोज्नु र शरण पनि यस्ता शरण पाएँ जसमा मैले जीवनको अब सार्थकता नै भेटाएको सरो खालको मैले त्यो वातावरण मैले पाउनु। यदि मेरो बुवाबाट त्यो खालको यातना र यो त्यो अलि नमिठो अनुभवहरू मैले नपाएको र त्यसप्रति मैले प्रतिकार नजनाइएको भए मैले सायद आनी बन्ने सोचको विकास हुँदैन थियो कि भन्ने खाल हरेक कुरालाई मैले सायद त्यो एउटा योजनाबद्ध ढङ्गले एउटा मङ्गलमय ढङ्गले यो अगाडि बढ्या रहेछ। यसलाई मैले पछाडि हेरेँ, फर्केर हेरेर यसमा मैले कहीँ कतै छि छ्या भन्ने ठाउँ मैले पाइनँ भन्ने खालको अवस्थामा चाहिँ अहिले छु।
सङ्गीत जब अलिकति रिलिजियस हुन्छ नि, रिलिजियस एलिमेन्ट जब त्यो जोडिन्छ नि, त्यसले चाहिँ कस्तो प्रभाव पार्दो रहेछ?
हजुर हजुर
जस्तो सङ्गीत गर्नेहरू त धेरै छन्, तपाईँको सङ्गीत अलिक फरक छ, त्यो रिलिजियस फ्याक्टर आउँछ नि, त्यसले चाहिँ सङ्गीत अरू सशक्त हुन्छ अथवा त्यो अरू प्रभावकारी बढ्छ अथवा त्यसमा तपाईँले अरू मोज गरिरहेको छु भन्ने जस्तै अरू मोजहरू पनि थपिन्छन् त्यहाँ।
हजुर हजुर हजुर। हेर्नुहोस्, त्यसलाई मैले अब सही ढङ्गले आर्टिकुलेट गर्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन। मलाई एउटै कुरा के थाहा छ र मैले रियलाइज के गरेको छु भने आजको दिनमा मैले जुन वरदान स्वरूप एउटा स्वर पाएको छु, त्यसमा एउटा सही वातावरणमा मैले जुन गुरुशरणबाट पाएका संस्कारले सिकेका कुराले जे जति सिक्न पाएँ त्यसलाई मैले एकदमै निस्वार्थपूर्ण भन्ने कि भक्तिमा डुबेर भन्ने कि त्यसलाई मूल उद्देश्य त्यो गाउने बेलामा चाहिँ मेरो सायद म बच्चाहरूलाई पाल्छु भन्ने त्यो सोच हुँदैन मैले गाइराखेको बेलामा। तर गाउनुभन्दा अघिको समयमा र ट्राभल गर्नु अगाडिको समयमा मैले गएँ, त्यो गएर त्यो साङ्गीतिक महोत्सवमा गाएँ भने मैले त्यसको पारिश्रमिक मैले यति पाउँछु र त्यो पाए बापतको त्यो पारिश्रमिकले मैले यस्ता यस्ता कुराहरू गर्न सक्छु भन्ने खालको एउटा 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 कल्पना चाहिँ हुन्छ है। तर त्यो हिसाबले चाहिँ रमाउँछु पनि। तर जब म गाउँछु त्यतिखेर चाहिँ मेरो तपाईँहरूले देखिराख्नु भएको पनि छ होला सायद, म आँखा चिम्लेर गाउँछु, म गाइरहेको छु र कसले के हेरिरहेछ, कसले के सोच्लान्, कसले के भन्लान् भन्ने खालका होप एन्ड फियरमा चाहिँ म डुबिराखेको हुँदैन। भन्दाखेरि म सच्चाइका साथ यो साधनामा छु भन्ने खालको भन्न पर्ला।
ठिक छ। न्युजीको प्रसङ्ग याद आयो मलाई कि
हजुर।
केही साथीहरूको सहयोगमा न्युजीले आनीजीसँग भेट्ने परिस्थिति आएछ। विप्लव प्रतीक, गिरीश गिरीहरूको सहयोग थियो जस्तो लाग्छ मलाई। अनि मलाई न्युको सङ्गीत गीत मात्रै होइन, न्यु बोलेको पनि बडो मिठो लाग्छ। नेवारी भाका नेवारी शैलीमा अलिअलि टाटाटुटु गरेर बोल्छ, त्यो बुझ्यौ, त्यो के भन्छ के त्यो दिलभूषण त्यो आनी आयो है हो यसरी बडो मिठाससँग भन्छ प्रेम। अनि आनीजीसँग भेट्ने भनेपछि कुनै रेस्टुरेन्टमा प्लान गरेको थियो अरे। अनि म चाहिँ मोटरसाइकल लिएर गएको, आनी आउँछ भनेको है, आनी त चट्ट गाडी कुदाएर आयो यार, पुरा एकदम जिपमा आयो यार भनेर भनिरहेको। एउटा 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 पर्सेप्सन अथवा एउटा इम्प्रेसन चाहिँ के रहेछ भने भिक्षु भिक्षुणीहरू भनेको चाहिँ साँच्चै गाडी लिएर हिँड्दैनन् नि होइन।
हो हो।
त्यो अझ यसलाई कतिले चाहिँ तपाईँलाई धेरै नै त्यो सेलिब्रिटी नन, त्यसमा पनि अलिक बढी ब्रान्ड कन्सियस, महँगो घरमा बस्नुहुन्छ अनि घर अगाडि मर्सिडिज बेन्च छ होइन, अनि महँगा महँगा लुगाहरू लाउनुहुन्छ भन्ने खालको त्यो दृष्टिकोणमा केही समस्या हो अथवा रातै लुगा मात्रै अथवा यही लुगा मात्रै लाएर हिँड्दै हुन्थ्यो भन्ने अरूको चाहना हो अथवा मसँग पनि इच्छा छ अथवा हामीसँग पनि त्यो चाहना हुन्छ भन्ने हो। त्यो
अब यसलाई कसरी व्याख्या गर्ने हो? कम्फर्टेबल लाइफ मैले नचाहेको होइन। मैले सधैँ भन्ने गरेको छु, मेरो psychological development, physical development as everybody else exactly same हो होइन। फरक यति मात्र हो कि म किन आनी बने र त्यतिखेरको मूल उद्देश्य के थियो भन्ने खालको एउटा त्यसमा छ। तर साथसाथै यो समाजमा एउटा कुरीति जुन छ त्यसबाट अलिकति पीडित भन्ने मलाई खास यो शब्द पीडित भन्न मलाई मन लाग्दैन, तैपनि एउटा समाजमा हामी जति समाजमा महिला दिदीबहिनीहरूले भोगिएका कुराहरू जुन जेन्डर डिस्क्रिमिनेसनका कुराहरू छ, ती कुरीतिप्रतिको एउटा प्रतिकार जनाउने एउटा आक्रोश मनमा मेरोमा पनि छ। सुरुमा गाडी चलाउने कुराहरूमा भन्नुपर्दा कसरी सुरुवात भयो भने हाम्रो गुम्बाहरूमा लामाहरूले गाडी मस्तले चलाउँथे र त्यसलाई गर्वका साथ अब हेरिन्थ्यो पनि। अनि मैले चलाउनु मिल्दैन भन्ने खालको कुरा आउँदा मैले किन मिल्दैन भन्ने खालको म अलिकति विद्रोही स्वभावको पनि छु सुरु सुरुमा भनौँ न, अहिले पनि छु कतिपय कुरामा। यदि कसैले बिना लजिकका साथ मलाई केही भन्न खोज्दाखेरि म त्यो सहर्ष स्वीकार्ने अवस्थामा छुइनँ। जुन शालीन र शान्तको एउटा विश्लेषण मेरो इमेजप्रति छ, त्यो म सायद कहिलेकाहीँ भन्छु कि यो एउटा फ्यान्टासाइज्ड इमेज मात्र हो मेरो। त्यो भ्रममा चाहिँ नपर्नुहोस्, किनभने म पनि त्यो भ्रम देखेर म डराउँछु पनि, किनभने म एउटा मान्छे हो र सुध्रिन खोजेको मान्छे चाहिँ पक्कै पनि हो। जसरी तपाईँले सुख खोज्नुहुन्छ जीवनमा, मैले पनि सुख चाहेको हो, होइन? कसैबाट म दबिनु र डिसरेस्पेक्ट हुनु नचाहने मान्छे म पनि हो। त्यसरी नै जीवनमा केही गर्नुपर्छ, सार्थकता आफूले पाउनुपर्छ जीवनमा गरिएको कामहरूमा भन्ने खालको सोच मैले पनि बोकिएको हो। तर म यो कुरा पनि मान्छु कि म कन्ट्रोभर्सियल इमेजको चाहिँ मान्छे पक्कै हो, किनभने सर्वसाधारणले के सोध्छन्, आनी गुम्बामा बस्न साथै ढ्याङ्ग्रा ठोक्दै मन्त्र जप्दै लजाउँदै कहीँ कतै नडुलिकन डराई डराई लजाई लजाई जीवन व्यतीत गर्ने मान्छे खालको त्यो इमेज छान्छन्। तर म त्योभन्दा धेरै फरक पाएको हो। आजको दिनमा मैले गीत गाएर एउटा समाजमा आफ्नो प्रतिष्ठा कायम गरेको छु भने त्यसको मूल उद्देश्य के हो त? I want to live my life. त्यो एउटा कारण हो। अरू तपाईँले भन्नुभयो नि, अब मेरो जीवनमा धेरै मिरेकल्सहरू भएको छ, तपाईँले सायद पत्याउँछ कि पत्याउँदैन मलाई थाहा छैन। आज यहाँ कुरा गर्ने कुरा खालको पनि हो जस्तो लाग्छ कि लाग्दैन मलाई पनि त्यो थाहा छैन। तपाईँले मर्सिडिजको कुरा गर्नुहुन्छ, अब त्यो एउटा मर्सिडिज मेरो लाइफमा मिरेकलै हो है। अब त्यो भन्दा पनि मान्छेले पत्याउँदैन खै कि, मलाई त्यो घाँडो भइरहेछ खास गऱ्यो भने। त्यसको आनन्द पनि मजाले लिइरहेको छु, तर साथसाथै घाँडो पनि भइरहेछ। अब यो कति मान्छेको जीवनमा त सपनाको गाडी होला, तर मेरो लाइफमा आशै नगरेको, माग्दै नमागेको, खोज्दै नखोजेको चिज पाइरहेको छु, होइन? अब त्यस्ता खालका जीवनमा धेरै घटनाहरू छ, तपाईँ मान्नुहुन्छ यो अब त्यो मैले कसैलाई आएर मैले त्यसलाई म यो कुरामा पनि मान्दिनँ कि मैले कतैबाट कसैबाट अप्रुभल चाहिन्छ, होइन? मेरो इमेज मेरो लाइफमा कसैको भ्यालिडेसनबाट म कायम हुन्छु भन्ने सोचमा पनि म छुइनँ। म एउटा निर्धक्क ढङ्गले अगाडि बढ्ने खालको मान्छे भन्ने सोच्छु, तर त्योभन्दा पनि घमण्डी हिसाबले होइन। त्यसैले मेरो खास किताब चाहिँ अङ्ग्रेजीमा त्यसको टाइटल फूलको आँखा थिएन, सिङ्गिङ फर फ्रिडम थियो। सिङ्गिङ फर फ्रिडमको अर्थ यस कुरामा राखेका थिएँ कि मलाई फ्रिडम एउटा समाजबाट दबिएको नारीको भन्ने खालको हिसाब थिएन। म समाजप्रति त्यो कुरीतिप्रति मेरो रिस थियो। पुरुष प्रधान समाजको जुन कुरीति छ त्योप्रति असाध्यै रिस थियो, मलाई घृणा जागेको थियो र त्यसैबाट म पीडित थिएँ। र मेरो जीवनको सङ्घर्ष भन्नु म आफूमा त्यही रिस र घृणा र त्यो फ्रस्ट्रेसनबाट मुक्तिको निम्ति मैले त्यो टाइटल राखेको थिएँ, सिङ्गिङ फर फ्रिडम भन्दाखेरि यो एउटा स्पिरिचुअल सिङ्गिङबाट मैले जुन एउटा उद्देश्य भेटाएँ र त्यसमा लागि पर्दाखेरिको जुन ट्रान्सफर्मेसन मेरो आफ्नै स्पिरिचुअल अभ्यासमा भनौँ न बाट पाउनुपर्ने थियो, त्यो हिसाबले राखिया हो। अब आजको दिनमा मैले मेरो इमेज कस्तो छ के छ, म भोलि आएर के थाहा तपाईँले फेरि म अनि कहाँ हराएछ, ए यो फलाना को जङ्गलमा त्यो देखाएको थियो भन्ने त्यो कुरा पनि सुन्न बेर लाग्दैन नलाग्ला, होइन?
मैले आनीजीलाई ला दिमागमै आएन, कस्तो शून्य पनि हुन्छ है कहिले कहिले।
होइन,
बेसिकली तपाईँलाई मैले सोध्न खोजेको एउटा जानकारी दिउँ, उहाँको पुस्तक 12वटा कि 13वटा भाषामा,
आजको दिनमा 15वटा पुगिसकेको छ।
आजको दिनमा 15वटा भाषामा अनुवादित पुस्तक हो सिङ्गिङ फर फ्रिडम। र त्यसको नेपाली साइडमा गिरीशजीले वर्क गर्नुभएको थियो। त्यो पुस्तकको नाम चाहिँ फूलको आँखा, यहाँ बिक्रीमा पनि होला, यहाँहरूले हेर्न सक्नुहुन्छ। अहिले तपाईँले यो भन्दै गर्दाखेरि एउटा मान्छेको पर्सेप्सनको कुरा आयो नि, स्वाभाविक रूपमा दार्शनिक रूपमा जतिसुकै यो काम क्रोध मोह लोभ योबाट टाढा बस्नु भन्दा भन्दै पनि मान्छेको स्वभाव हो नै आइहाल्छ।
हजुर
तर कहिले कहिले चाहिँ अलिकति भारी हुन्छ है यो लुगा, यो पोसाक, यो रङ, यो स्वरूप, कि मान्छेले विशुद्ध अघि तपाईँलाई भने जस्तै त्यो त्यो चारवटा पर्खालभित्र मात्रै, गुम्बाभित्र मात्रै, अरू कुनै चाहना विहीन होइन, त्यो एकदमै साधक साधनामा मात्रै बस्छ र ज्ञान मात्रै लिएर बसिरहेछ गुम्बामा भन्ने किसिमको बुझाइ कहिले कहिले भारी हुन्छ यो लुगा पोसाक।
हुन्छ, हजुर हजुर हो। त्यो अब हुन्छ भनेर त्यसलाई लिने नलिनेमा भर पर्छ होला। म सायद त्यसरी साह्रो रूपले लिन्न। कसरी भन्ने खै, जति जति अब जुन मूल कारणले म आनी बन्न पुगेँ त्यसबाट एउटै कुरामा म सुरुमा केमा रमाएँ भने ओहो अब मैले बुवाको पिटाइ खानु पर्दैन र जीवनमा लोग्ने मान्छेको दबाबमा चाहिँ म बाँच्नु पर्दैन भन्ने खालको त्यो एउटा खुसीको माहौलमा मैले यति रमाएर जीवन अगाडि बढाएँ भनौँ न, यो बाल्यकाल अलि अगाडि बढाएँ। त्यसपछि आएर यो धर्म भन्ने चिज के हो, धर्म गर्नुपर्छ भन्ने खालको यो धर्म शरण जानुको अर्थ के हो, त्यसको सार बुझ्दै जाँदाखेरि मैले महसुस गर्दाखेरि ए यस्तो पो रहेछ। झन् झन् एउटा श्रद्धा जागेर आयो। झन् झन् श्रद्धामा जब म त्यो लीन भएँ तब तब ए सत्कर्म गर्नुपर्छ, कसैलाई कहीँ गलत व्यवहारमा कहिले पनि म लाग्नु नपरोस्, लाग्दिनँ भन्ने खालको अठोट सोचहरूको अलिकति बेसी मनमा छिनछिनमा छिनछिनमा म सोचिराख्ने, ए मैले अघि के बोलेँ, ला मैले गलत गरेछु, गएर त्यसलाई म सुधारौँ कि भन्ने खालको एउटा अलिकति सचेत भावनाको चाहिँ अलिकति सचेत व्यवहारमा अलिकति बेसी ढल्किन खोजेको मैले आफूमा पाएको चाहिँ हो। अब न कि फेरि म अघि भनेको छु म अलिक विद्रोही स्वभावको, किनभने फेरि खालि पूजापाठमा जप गर्दै मन्त्र जप्दै गुम्बामा मात्र बस्नु पनि जीवनको सार्थकता त्यतिमा मात्र सीमित छ भन्ने कुरालाई पनि म मान्दिनँ पनि। किनभने मैले पाएको पनि छु कति त अब जीवन गुम्बामै बसेर माला जपेर ध्यान बसिराखेको हुन्छ, पूजापाठमा लागिराखेको हुन्छ, एकछिनपछि बाहिर आएपछि अर्काको कुरा काटिराखेको हुन्छ, फलाना कस्तो छि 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 थु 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 भन्ने खालको त्यो व्यवहार हुन्छ होइन। त्यो पनि म मान्दिनँ। म बरु बिन्दास क्यारेक्टरले आफू पनि जिउँछु, अरूलाई पनि जिउन दिन्छु भन्ने खालको सोच बोक्या हो। तर मैले जीवनमा बुद्ध दर्शनको सार एउटा मैले मेरो बुझ्ने क्षमता अनुसार है हजुर, म यो अन्यथा नसोच्नु होला, म धेरै ज्ञानी गुणी त्यो पाठ पुस्तक पढेका विद्वान चाहिँ मलाई नठान्नु होला, मैले त्यस्तो मेरो त्यस्तो केही छैन। तर मैले सिम्पल कुरा मैले बुझ्दाखेरि जीवनमा अब नेपालीमा मलाई अलिक भन्न सरल तरिका जानिनँ। You have to be skillful according to the time, place and people. But the most important thing is to be kind and thoughtful. यसलाई कसरी अनुवाद गर्ने हजुर?
म तपाईँलाई सोध्ने खोज्दै नै थिएँ, अब पछि चाहिँ उही के अरे चित्त शुद्ध कसरी गर्ने, बोली बुद्ध कसरी बनाउने भनेर आउँदैछु।
हजुर
तपाईँ म ज्ञानी होइन भन्दा भन्दै पनि मलाई अझ अलिकति अलि रङ्गिन बनाउन मन लाग्यो बरु त्यो जीवनको अर्को पक्ष पनि छ भन्ने पनि होस् भनेर नि।
हजुर।
तपाईँ भनिदिनु न, तपाईँलाई मनपर्ने हिरो हिरोइन को हो? आनीजी एकदम सिनेमा हेर्नु मन पराउनुहुन्छ चलचित्र।
ओ मैले धेरै पिटाइ खाएको छु यो सिनेमाले गर्दाखेरि, त्यसैले आजको दिनमा होइन सिनेमा मेरो जीवनमा म पढेको धेरै छुइनँ, म 5 कक्षासम्म मात्रै पढिएको मान्छे हो। तर मेरो जीवनको मैले पाएको शिक्षा म धेरै जस्तो श्रेय म फिल्म जगतलाई दिन्छु है। विभिन्न पात्रहरूको एउटा विभिन्न अनुभवलाई जुन तरिकाले उहाँहरूले दर्शाउनुहुन्छ, जसरी कथा अनुभवलाई उहाँहरूले सेयर गर्नुहुन्छ, ती कुराबाट मैले धेरै प्रोफेसन, साइन्स, धेरै कुराहरूको ज्ञान मैले बटुलेको छु। आजको दिनमा म निर्धक्क रूपले म यस्तो दिलभूषण पाठकजीको अगाडि म यसरी बसेर निर्धक्क ढङ्गले एउटा केही कन्भर्सेसन अगाडि बढाउन सक्ने कारण नै सायद म अलिकति धेरै जस्तो श्रेय चाहिँ म फिल्मलाई दिन्छु पनि। र मलाई मनपर्ने फिल्मको हिरो हिरोइन अब आजको दिनमा बलिउड ठुलो कुरा हो, सानो बेलामा धेरै जस्तो हिन्दी फिल्म बेसी देखिन्थ्यो, हेरिन्थ्यो। अमिताभ बच्चन मलाई असाध्यै मनपर्ने मान्छे, मैले अस्ति भर्खरै उहाँसँग भेट पनि गरियो र मैले उहाँलाई खेल खेलमा भनिया पनि थिएँ। तपाईँहरूले सायद म तपाईँहरूलाई सेयर गर्छु, तपाईँहरू कतिलाई सोच लाग्ला यो आनीले छि के कुरा गरे होला भनेर। मैले उहाँलाई भेट्दाखेरि भनेको थिएँ, किनभने एउटा कार्यक्रम थियो गेटवे अफ इन्डियाको मुम्बईमा, एउटा कन्सर्ट भएको थियो, इभेन्ट भएको थियो, त्यसमा अमिताभ बच्चनज्यूले पनि पर्फर्म गरेको थियो, मैले पनि पर्फर्म गर्न पाएँ। अनि त्यही क्रममा उहाँ पछाडि हाम्रो त्यो पछाडि ब्याक स्टेज रुममा चाहिँ मैले उहाँलाई भेटेपछि, "Thank God you were not born in Nepal" भने कि मैले। The second thing is, "Thank God you were already married before I got to know who you are" भनेर भने। If only not that case, probably I would not be a nun today भनेर भनिदिएको थिएँ कि ऊ यति हाँस्यो, जुन कि मेरो सही, I mean, sincere confession पनि थियो। मलाई असाध्यै मनपर्छ अमिताभ बच्चनज्यू।
त्यसो भए मैले मौका पाएँ आनीजी सोध्नलाई कि तपाईँको गुम्बा जाने एउटा मात्रै उद्देश्य के थियो भने कि पिताजीले कुनै ज्वाइँ भेटेर मलाई जिम्मा लाउलान्, बाउको कुरा काट्न सक्दिनँ, यो बिहाबाट बस्नलाई भनेर गुम्बा जानुभयो, सिनेमा हेर्नुहुन्छ, अमिताभ बच्चनलाई देखेपछि फ्याट्ट मुखबाट फुत्कियो। कहिले कहिले मैले गल्ती पो गरेँ कि क्या हो, यो पारिवारिक जीवन पनि त छ नि, त्यहाँ स्वाद अथवा त्यो पनि एउटा पार्ट अफ लाइफ त हो भन्ने कहिले कहिले लाग्छ मनमा। एकदमै रोमान्टिक लभ सङ पनि त हुन्छ नि सिनेमामा हेर्दै जाँदाखेरि।
त्यो पारिवारिक विवाहित जीवनदेखि चाहिँ लोभ लालाहित भएको छुइनँ, तर क्षणिक रोमान्सहरू देख्दाखेरि जुन एउटा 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 अपोजिट सेक्ससँग आकर्षित हुनु र यो जुन खालको एउटा माया प्रीतिको एउटा क्षणलाई मैले सिनेमामा मैले महसुस गर्न पाउँछु, त्यतिखेर म पनि एकछिन एकछिन हराउँछु पनि है। त्यो मैले मेरो सिन्सियर कन्फेसन हो।
Thank you.
तर म सधैँ म आफ्नो रियालिटी ग्राउन्डमा चाहिँ फर्किन्छु।
कस्तो इमान्दार सेयरिङ गर्नुभयो आनीजी, thank you. यो यसरी संवाद गर्न अनि मजा आउँछ प्रश्न।
My pleasure.
त्यसो भए मलाई भनिदिनुहोस्, जुन डरले अथवा जुन भयले तपाईँले घर छोडेर गुम्बामा जानुभयो, त्यस्तो कुनै अरू डरसँग आज पनि भाग्नु परेको छ? त्यस्तो कुनै लखेट छ? हाम्रो धेरै साहित्यकार साथीहरूले भन्दै हुन्थ्यो हिजो राति केले लखेट्यो, अर्को कसले लखेट्यो, त्यो बिम्बहरूमा त्यस्तो कुनै बिम्बहरूले लखेट्छ अथवा त्यस्तो कुनै भय छ तपाईँलाई पनि?
लगे म मेरो डर अहिले यति मात्र हो कि जुन खालको मैले एउटा कस्तो भन्ने खै एउटा सफलता जुन मैले सफलताको परिभाषा मैले यसो मेरो जीवनमा अहिले हेर्नुपर्दा त प्रशंसै प्रशंसा र प्रशंसकहरूको जुन व्यवहार मैले अब हाम्रो देशमा, आफ्नो देशमा भन्दा पनि बेसी मैले विदेशतिर भनौँ न, अब सबभन्दा नजिकको देश भनौँ एउटा चिन भनौँ, आजको दिनमा मैले धेरै माया पाइरहेको छु। एउटा अकल्पनीय ढङ्गले मैले जीवनमा भोगेका मायाहरू मैले उहाँहरूबाट पाइराखेको छु, जुन कि एउटा भौतिक कुरादेखि लिएर एउटा स्नेहपूर्वक व्यवहारदेखि लिएर जुन खालको केयर मैले महसुस गरिरहेको छु, ती कुरा र विशेष गरेर त्यो फ्यान्टासाइज इमेज मेरो जुन खालको भइराखेको छ नि, त्योसँग चाहिँ म अलिक डराइराखेको छु र म अलिक सतर्क पनि छु। तर साथसाथै अलिकति मलाई केले बल दिन्छ भने जबसम्म म मेरो गुरु बिर्सिन्न, म सायद मेरो आफ्नो धरातललाई म बिर्सिन्न, म त्यहाँबाट छुट्टिन्न कि भन्ने खालको एउटा कन्फिडेन्स पनि छ, साथसाथै डर पनि छ। म सतर्कताका साथ आफूले आफूलाई घचघचाएर एकछिन छिनछिनमा म हे भगवान् भनेर सम्झिहाल्छु, कोसिसमा छु।
न्युजीले भनेको अर्को एउटा सम्झिन्छु, तपाईँ उसले त्यही उसको त्यो लवजमा बडो मिठाससँग भनेको सम्झिन्छु कि कहीँ कुनै कन्सर्टहरू गर्नु पर्यो भने त्यो कम मूल्यमा मान्दैन आनी, उसले त्यो लिएरै छाड्छ कबुल गरेको, तर भोलिपल्ट एउटा कुनै मान्छे समस्या परेर जा भनेर भन्नुहोस्, त्यो पैसामा उसले अर्को खल्तीको पैसा थपेर अनि उसलाई औषधि उपचार गर्न अथवा के गर्न भनेर दिन्छ, त्यस्तो ज्याद्रो छ त्यो मान्छे भनेर भनेको के भने त्यो एउटा आनी चाहिँ एउटा असल व्यवस्थापक पनि हुन्छ अथवा एउटा गुड डिलर पनि हुन्छ बिजनेस डिल गर्दाखेरि।
होइन, सायद मलाई त्यसको के भन्ने कन्भिनियन्स मेरो लाइफमा किन छ भने भोलि मैले यो कार्यक्रम उसँग पाएन भने मैले केही गुमाउँछु भनेर मसँग त्यो डर छैन। सायद त्यसैले होला मैले निर्धक्क ढङ्गले यो मेरो पर्फर्मेन्सको फी हो, यो पे गर्नुहुन्छ हामी पर्फर्म गर्छौँ, नत्र भने कम्प्रोमाइज चाहिँ गर्दिनँ भन्ने त्यो एउटा त्यो कन्फिडेन्स या ढिटका साथ म किन आफूले आफूलाई प्रस्तुत गर्छु भने मलाई थाहा छ मेरो गायकीमा कमर्सियल भ्याल्यु छ, त्यो नभएको भए आजको दिनमा ठुल्ठुला साङ्गीतिक महोत्सवदेखि लिएर कुनै पनि ठुल्ठुला कार्यक्रमहरूले मलाई सायद बोलाउँदैन। आजको दिनमा मलाई नबोलाइकन कहीँ कतै पनि म गएको छुइनँ भनेर भन्न सक्छु। र मैले त्यो पारिश्रमिक पनि जुन मैले मेरो भ्यालुएसन छ त्यो लिएर छाड्छु, किनभने त्यही पारिश्रमिकले मेरो आफ्नो देशमा मैले यसले धेरै चिज गर्न सक्छु भन्ने खालको त्यो एउटा म मेरो पारिश्रमिक मेरो आफ्नो मान्छेले लियोस्, मैले मेरो आफ्नो मान्छेको लागि होस् न, किन कुहिरेर म छोड्छु र भन्ने खालको त्यो अलिकति घमण्ड चाहिँ सायद मसँग छ कि होइन।
अब समय सबै समय त आफूले मात्रै लिनु हुँदैन होला, 10-15 मिनट छुट्याउने नियम पनि छ। तपाईँहरू क्वार्ती हेर्दै हुनुहुन्छ अनि फेरि गफै मात्रै गऱ्यो, एउटा राम्रो गीत पनि सुनाएन पनि भन्नु होला, फेरि अलिकति आशीर्वचन पनि लिउँ उहाँले, त्यो पनि गर्नुहुन्छ। त्यस कारण अब अन्तिम मेरो प्रश्न चाहिँ, अनि बाँकी उता जाउँला, गीत पनि सुनाउन सक्नुहुन्छ। अघि मैले भनेकै प्रश्न कि यो अलिकति चित्त शुद्ध गर्ने अथवा अलिकति बोली बुद्ध गर्ने कुनै विधिहरू छ, अथवा तपाईँले आफ्नो जीवनमा गरेको ट्रान्सफर्मेसन जस्तै एउटा कुनै टिप्स त लिएर जाउँ। म बडो अस्थिर छु, म बडो अशान्त रहन्छु, म राति दिमाग चल्छ, सुत्न पनि राम्रोसँग सुत्न सकिन्न, दिमाग यति धेरै दौडिन्छ होइन, त्यो एकदम फुलको आँखा छ तर आफू एकदम अघि भने जस्तै FOOL फुल जस्तो लाग्छ। त्यो कसरी गर्ने, केही त्यस्तो ढङ्ग केही सिकाइदिनुहुन्छ?
अब मैले अघि नै भने म एकदमै जान्ने बुझ्ने मान्छे त होइन, तैपनि तपाईँले आफूले आफ्नो जुन एउटा अवस्था बताइराख्नु भएको छ त्यो अवस्थाबाट म पनि गुज्रिएकै मान्छे हो र गुज्रिराखेको पनि छु समय समयमा। तर मेरो गुरुले मलाई यति सिम्पल उपदेश दिनुभएको छ कि तिमीले यो एउटा कुरा यति कुरा बुझ्नलाई तिमी विद्वान हुनु पर्दैन, तिमीले PhD गर्नु पर्दैन, सिम्पल कमन सेन्स मात्र युज गर। जीवनमा कुनै पनि सोच बोली व्यवहारमा तपाईँले डिल गर्दाखेरि सिम्पल कमन सेन्सले त्यसलाई ग्रहण गरेर काइन्डनेस चाहिँ कतिको महत्त्व छ भन्ने कुरा हरेक कुरामा काइन्डनेसको तड्का चाहिँ हाल्नै पर्छ। खानामा नुन भए जस्तै नि होइन, मिठाईमा चिनीको जुन मिठास छ, जीवनमा हरेक क्रियाकलापमा त्यो काइन्डनेस भन्ने छैन भने बेस्वादको जीवन हुन्छ भन्ने कुरा मैले गुरुबाट मैले त्यो मूल मन्त्र मैले पाएको छु। र मैले र मेरो आफ्नो हरेक जीवनको हरेक दैनिक क्रियाकलाप या क्षणिक क्षणिक सोच व्यवहार बोली कुनैमा पनि त्यसलाई मैले खानामा अब दालमा तेल सरी र मिठाईमा चिनी सरी घोल्ने कोसिसमा चाहिँ म एकदमै सिन्सियरली लागि परेको छु। तर कहिलेकाहीँ अलिकति फुस्किन्छु पनि है। तर त्यही हो, मेरो गुरु कृपाले मैले त्यति एउटा सिम्पल कुरा चाहिँ मैले मूल मन्त्रको रूपमा मैले लिएको चाहिँ छु।
हुन्छ, धन्यवाद।
हस् हजुर,
अब एक दुईवटा प्रश्नहरू लिउँ। सबभन्दा पहिले भूपेन्द्रले हात उठाए जस्तो लाग्यो, त्यस्तै देख्छु।
भगवान् शरण।
नमस्ते आनीजी, म भूपेन्द्र खड्का।
नमस्ते हजुर। हजुर हजुर
मैले अलिकति 2 मिनट मात्रै समय लिन्छु। म न्यु दाई मेरो पनि गुरु, डोरेमी सङ्गीत पाठशालामा मैले पनि 10 वर्ष बिताएँ।
हस्, ए हस् हजुर, ओहो हस्
हजुर डोरेमी सङ्गीत पाठशालामा लेट 50sमा होला प्रवेश गरिसकेपछि दुर्गालाल श्रेष्ठ नेपाल भाषाको कविबाट नेपालीका माझमा चिनिनुभयो।
हजुर
तपाईँ आनी छोइङ डोलमा बन्नुभयो।
हजुर
गोपाल रसाइली अहिलेको नेपालको नम्बर 1 म्युजिक अरेन्जर गिटारिस्ट बन्नुभयो।
हजुर
न्यु दाईसँग मैले अन्तर्वार्ता गर्दा दाईले भन्नुभएको थियो यो फुलको आँखामाको बारेमा मैले कुराकानी गर्दाखेरि
हजुर
यसको क्रिएसनको पाटो तपाईँले फुलको आँखामा जस्तै गरेर जवाफ दिनु होला भन्ने अपेक्षा छ मेरो, होइन?
हजुर हजुर
तपाईँले टिबेटियन मन्त्र सुनाउनु भयो,
हजुर।
त्यसको एडप्टेसन हो कि त्यसको प्रभाव हो कि वा न्यु दाईको यो क्रिएसन हो? क्रिएटरकै रूपमा कति प्रतिशत दिन मिल्छ, होइन? त्यसपछि अब न्यु दाईको पनि सङ्गीतको पाटो एउटा फ्लेभरै चेन्ज भएर गयो, होइन? वेस्टर्न म्युजिकमा अलिकति बढी ज्ञान, इस्टर्नको पनि कलेबर, नेवारी गीत सङ्गीतको पोख्त हुनुहुन्थ्यो उहाँ, होइन? तपाईँ आइसकेपछि न्यु दाईको अहिले सबै पाटो लगभग त्यही टिबेटन चाइनिज मन्त्रहरूको फ्लेभर अलिकति बढी छ। मलाई सोध्न मन लागेको एउटा प्रश्न यो होइन।
हजुर हजुर
अनि अर्को चाहिँ तपाईँ अब यो 20औं शताब्दीको एकजना महान सङ्गीतकारको सङ्गीत कक्षामा पनि पुग्नुभयो, एआर रहमानको।
हजुर हजुर
सायद सङ्गीत बुझ्ने विद्यार्थीले अझ बढी बुझ्नुहुन्छ त्यो कुरा।
हजुर
उहाँसँगको त्यो भेटघाट होइन, तपाईँले कोक स्टुडियोमा मन्त्र पनि गाउनुभयो, त्यो एउटा विश्वविख्यात गायक गायिकाहरूको ग्रुपमा होइन, त्यो अनुभूति कसरी सेयर गर्नुहुन्छ?
हजुर हजुर।
मेरो त यति दुईवटा प्रश्न हो। Thank you.
ए हस् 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 हस्, ओके। सबभन्दा पहिले अब एउटा गीतकारले गीत लेख्दाखेरि एउटा गायक र गायिकाको आफ्नो रुचिअनुसार उसको मूल थिम के हो भनेर उहाँले लेख्ने गर्छन् र त्यस्तै गरेर रचनाकारले अब न्यु बज्राचार्यज्यूको कम्पोजिसन पनि मान्छे एउटा सिङ्गरले आएर मलाई यस्ता खालको गीत चाहियो भन्दाखेरि उहाँले त्यो अनुसारको कम्पोजिसनहरू दिन्छ। तर उहाँ अब एउटा क्रिएटिभ मान्छे भइसकेपछि उहाँलाई धेरै चिजले इन्सपायर गर्छ। हरेक घटना, रङ, रूप, समय, परिस्थितिले धेरै कुराले उहाँलाई प्रभाव पार्छन् नै। र मेरो प्रभाव, मबाट उहाँप्रतिको प्रभाव सायद पक्कै पनि एउटा आध्यात्मिक एउटा गुम्बा क्षेत्रमा हुर्किने खालको त्यो परिवेशको त्यो एउटा उसले छविले उहाँलाई छोएको पनि हुनुपर्छ न। अब मैले उहाँलाई कतिसम्म के दिनु, मेरो त्यो हैसियतै छैन। अब मेरो पर्सनल अनुभवको हिसाबले गर्ने हो भने आजको दिनमा म यति भाग्यमानी, मेरो सौभाग्य यति छ कि मैले उहाँसँग मात्र नभइकन अन्तर्राष्ट्रिय जगतका अब अहिले भर्खरै तपाईँले भन्नुभयो जस्तै एआर रहमानदेखि लिएर हाम्रो शान्तनु मोइत्रज्यूदेखि लिएर न कि अब त्योभन्दा पनि फरकको अब चिनका साङ्गीतिक क्षेत्रमा एकदमै ओस्कार अवार्ड विनरहरूसँग मैले काम गर्ने मौकाहरू पाएको छु हजुर। तर ती सबै अनुभवको तुलनामा हाम्रो न्यु बज्राचार्यज्यूको जुन एउटा क्षमता छ नि, उहाँको त्यो क्रिएटिभिटीमा जुन एउटा वरदान उहाँले एउटा गिफ्टेड, रियली गिफ्टेड भन्ने हिसाबले हो भने म आजको दिनमा एआर रहमानभन्दा माथि म हाम्रो न्यु बज्राचार्यज्यूलाई हेर्छु सिरियसली। यो मैले आजको दिनमा मैले न्यु बज्राचार्यज्यूलाई खुसी पार्नलाई भने होइन पनि होइन, म उहाँलाई असाध्यै श्रद्धा पनि गर्छु, त्यत्तिकै माया पनि गर्छु, त्यत्तिकै म झगडा पनि गर्छु उहाँसँग। त्यो आत्मीयता म उहाँसँग मेरो त्यो छ। सायद पहिलो जन्ममा के थियो होइन, हाम्रो सम्बन्ध थियो होला कि कुनै न कुनै वेमा मैले पुण्य धेरै कमाएको हुनुपर्छ। आजको दिनमा मैले दुर्गालाल दाई जस्तोसँग सङ्गत गर्न पाइरहेको छु। दुर्गालाल दाईलाई त म यसरी बच्चालाई माया गरे जस्तै म उहाँलाई स्याहार्छु होइन, सुसार I mean खानाहरू खुवाइदिन्छु, हात पुछिदिन्छु या मुख पुछिदिन्छु, या चस्मा पुछिदिन्छु। त्यस्ता खालको आत्मीयताको सम्बन्ध छ। तर त्यसका साथसाथै उहाँहरूको त्यो जुन गुण छ नि, ज्ञान छ नि, त्योप्रति मेरो त्यत्तिकै डिप रिस्पेक्ट पनि छ। भन्दाखेरि उहाँहरू यस्तो हाम्रो देशमा उहाँहरू जस्तो व्यक्तित्वहरू पनि छ भन्ने खालको त्यो एउटा रियलाइजेसनले मलाई अझ झन् झन् म जति जति ट्राभल गर्छु, जति जति अरूहरूसँग मैले कोलाबोरेसनहरू काम गर्छु, त्योभन्दा झन् झन् मैले उहाँहरूप्रति मेरो श्रद्धा जागिएको छ है। र भाग्यमानी ठानेछु कि हाम्रो नेपालमा यस्तो पनि छ। आजको दिनमा मैले गुलजार साहबसँग मैले नजिकबाट मैले कन्भर्सेसन गर्न पाएको छु। अस्ति भर्खर अब खुसीको कुरा म तपाईँलाई अलिक घमण्ड गरेर सुनाइहालौँ ल। अस्तिको भर्खर अक्टोबरको कुरा हो, म मुम्बईमा थिएँ एउटा म्युजिक फेस्टिभलमा, अनि गुलजार साहबले उहाँको घरमा बोलाउनु भयो मलाई। अनि उहाँले बोलाएर मलाई एउटा किताब दिनुभयो जुन कि नेपालमा पनि पठाएँ भन्नुभयो, तर हाम्रो नेपालको पोस्टल सिस्टम अलि ढिलाइका साथ होला सायद अहिलेसम्म मैले पाएको छुइनँ। तैपनि उहाँले खुसी भएर मलाई त्यो किताब उहाँले मराठी भाषामा लेख्नु भएको रहेछ, विभिन्न व्यक्तित्वहरूको विषयमा लिएर उहाँले कविता लेख्नु भएको रहेछ। अनि अन्तमा त्यो किताबको अन्तमा आज मैले त्यसको एउटा कपी बोकेको छु, मसँग एउटै मात्र छ, अनि मेरो नाममा पनि उहाँले कविता लेख्नु भएको रहेछ। अनि त्यसमा उहाँले मेरो किताब पढे हिसाबले किताबमा मलाई मेरो आमा बुवाले फोमो भनेर बोलाउने जुन नाम छ त्यसरी नै my dear FOMO भनेर उहाँले मलाई सम्बोधन गरेको छ। र त्यसरी अनुभव पनि गरेको छु दुर्गालाल दाईसँग बसेको र गुलजार साहबको कक्ष, उहाँले लेख्ने कक्षामा बसेर धेरै अनुभवहरू मैले बटुलेको छु। तर हाम्रो नेपालमा उहाँ दुर्गालाल दाई जस्ता ज्ञानी गुणी जुन खालका जुन सरलताका साथ उहाँले गीत लेख्नुहुन्छ त्यो सायद कमै पाउन सकिन्छ। अब
हजुरले दुर्गालाल दाईका गीत गुलजार साहबले हिन्दी उर्दूमा अनुवाद गरेर हजुरले हिन्दी गाउने भन्ने कुरा सुनेको थिएँ मैले, त्यो डिस्क्लोज गर्न मिल्छ?
हो मैले हो मैले खुसीको खबर चाहिँ मैले उहाँ तपाईँलाई सुनाइहालौँ। त्यतिखेर मैले उहाँलाई बिन्ती गरेको थिएँ, रिक्वेस्ट गरेको थिएँ कि मेरो यो एउटा यस्तो गीत छ, एकदमै मन पराइदिएका, धेरैले मन पराउनुहुन्छ, यो तपाईँले हिन्दीमा लेखिदिनुहुन्छ भन्दाखेरि it will be an honour भन्नुभयो। जुन सेन्टेन्स मैले सुन्न पाएँ त्यसले म त अलिकति मेरो नाकै फुल्यो भनौँ न खुसीले। उहाँले लेख्छु भन्नुभएको छ।
अरू 7-8 मिनट बाँकी छ, एउटा दुईवटा प्रश्न क्विकली लिउँ।
आनीजी नमस्कार, म बालकृष्ण सुवेदी।
नमस्कार हजुर, नमस्कार।
म साह्रै मूर्ख मान्छे, तपाईँको किताबलाई अन्य मनस्क हुँदै पढेँ, तर पढेपछि म असाध्यै आभारी भएँ तपाईँप्रति।
हस्, thank you हजुर।
तपाईँको गुरुप्रतिको समर्पण
हजुर
र आमाको प्रतिको माया, यसलाई दाँजेर मलाई बताइदिनुहोस् न।
हजुर।
र साथै म सबै श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु, कसैले पढ्नु भएको छैन फूलको आँखामा भने कृपया पढ्नुहोस्। आमाप्रति के कर्तव्य गर्नुपर्छ आनीजीले हामीलाई शिक्षा दिनुभएको छ। Thank you.
शिक्षा त म को र त्यसरी दिने मान्छे, तर पनि मेरो जीवनमा हरेक मान्छेले सिक्ने न हो अनुभवले। अब आमाप्रतिको माया भनेको एउटा प्राकृतिक भावना हो, जुन कि कसैले सिकाएर गर्ने चिज र नगर्ने चिज पनि होइन। तर एउटा मेरो आमाप्रतिको मायाले एउटा यस्तो खालको प्रुफ चाहिँ गरिन्छ कि यदि माया साँच्चीकै चोखो छ र बलियो छ भने त्यसले चमत्कार चाहिँ गराउँदो रहेछ भन्ने कुरा चाहिँ त्यसले पुष्टि गर्छ। आजको दिनमा म जस्तो मान्छेले जो कि 5 कक्षा कम्प्लिट गरेको छुइनँ भन्न सक्छु, आजको दिनमा डायलिसिस सेन्टर एउटा आरोग्य फाउन्डेसन भन्ने प्रतिष्ठान खोलिया छ, त्यसबाट हामीले 3वटा शाखा खोलेका छौँ। लगभग दिनको 100 जना जति बिरामीहरूलाई हामीले सेवा दिन सकिरहेको छौँ, जुन कि म जस्तो जाबोले गर्नु सक्छ भन्ने खालको त्यो एउटा पुष्टि गर्छन्। त तपाईँहरू किन नसक्नु जस्तो लाग्छ कि मैले गर्नु सक्छु भने तपाईँहरूले किन नगर्नु सक्नु भन्ने त्यस्तो महसुस हुन्छ। तर एउटै कारण हो, म मेरो आमाप्रतिको मेरो माया, मेरो श्रद्धा मैले उहाँलाई देखाउनु पर्दा आजको दिनमा मैले उहाँलाई अगाडि राखेर त बोल्न सक्दिनँ नि, तर कुनै न कुनै वेमा मैले उहाँप्रति मैले त्यो भावना पोखाउनु पर्दा सायद यसै कामबाट हुन्छ, यस्तै खालकै कामबाट हुन्छ कि मेरो गुरुप्रतिको श्रद्धा, गुरुप्रतिको यो त्यो ग्रेटिट्युड, के भन्छ नेपालीमा कृतज्ञता, त्यसलाई मैले कसरी व्यक्त गर्ने भन्ने बाटो खोज्दाखेरि आजको कुनै पनि सत्कर्म मैले गर्न खोज्दा या कोसिसमा लाग्दा, चाहे त्यो एउटा सानो बिरामीलाई एउटा औषधि खुवाउनेदेखि होस् या एउटा नानीलाई मैले पढाउनेदेखि लिएर होस् या बाटोमा हिँडेका कसैले मलाई यसो हेरेर मुसुक्क हाँसिदिँदाखेरि त्यसप्रति मैले एउटा ग्रेटिट्युडका साथ उहाँप्रति पनि मैले सिन्सियरिटीका साथ मैले स्माइल फर्काउन सक्नु, ती कुराहरूबाट मैले मेरो गुरुप्रतिको श्रद्धा मैले व्यक्त गर्न सक्छु कि न कि त कहिलेकाहीँ यस्तो पनि सोध्छु, मैले गीत गाएर मान्छेले श्रोताले सुनेर जुन अनुभव गर्छ, जुन एउटा शान्त ट्रङ्क्विलिटी भन्छ, पिस भन्छ, अघि स्ट्रेसफुल थिएँ, अहिले मैले एकदम आनन्दको अनुभूति गरेँ भन्दाखेरि ओहो यो त म त होइन, सायद मेरो गुरु नै हो कि, त्यो अनुभव नै मेरो गुरु हो कि भन्ने खालको ट्रान्सलेसन म आफूले आफूलाई गर्छु। आजको दिनमा म कहीँ कतै जाँदाखेरि एउटा मिठासका साथ एउटा बोली मैले शब्द बोल्न सकेँ भने सायद मेरो गुरुको बास त्यहाँ छ कि प्रेजेन्सलाई। एउटा सङ्गीत, एउटा गीतलाई मैले मेलोडीका साथ जुन मान्छेको कानमा सुन्दाखेरि एकदमै मिठासका साथ उसले अनुभूति गर्छ भने सायद त्यो मिठासमा मेरो गुरुको बास छ कि। आज मैले मिठो खाना खाइरहेको छु भने मैले त्यो आनन्दको अनुभूतिमा त्यसमा मेरो गुरुको बास छ कि। म त्यसरी खोज्छु पनि र सोध्छु पनि, कहिलेकाहीँ आफूमा आफूमा हराउँछु। आजकल यो सायद उमेर अलिकति माथि पुगेर पनि त्यस्तो त्यस्तो भइरहेछ कि। अब त्यही हो, मैले भन्न खासै राम्ररी त जान्दिनँ, तैपनि मेरो अब कसरी भन्ने यसरी नै हो अब मैले महसुस गर्ने भने। हजुर
अर्को एउटा प्रश्न लिउँ, अनि जाने बेलामा त फेरि फूलको आँखै लिएर जानुपर्छ। त्यो गीत त उहाँले नगाइकन हामी तपाईँहरू घर जानु होला र त्यसको लागि 2 मिनट जति समय राख्नुपर्छ। एउटा प्रश्न लिउँ, हुन्छ प्लिज। तपाईँले अघि हात उठाउनु भएको थियो, अनि त्यस पछाडि एउटा महिला प्रश्न त लिनुपर्छ, महिला वृन्दको एउटा सन्तुलन मैले अघि खोजिरहेको थिएँ।
त्यो त मेरो कार्यक्रममा जेन्डर डिस्क्रिमिनेसन चल्दैन।
एउटा माइक यहाँ दिउँ, त्यस पछाडि यता आउँ।
हजुर, त्यो बहिनीलाई भन्नुहोस् न।
ए आइपुगिसकेछ माइक, ल
बहिनी ल नमस्कार, नमस्कार बहिनी।
हजुर, नमस्कार, प्रणाम मेरो तर्फबाट। मेरो एउटा दुईवटा कुरा छ र सुरुमा चाहिँ मैले चाहिँ फियरको बारेमा सोध्न चाहेँ। सायद यो मेरो चाहिँ स्पिरिचुअली भन्दा एउटा लालच चाहिँ हामीमा हुनु हुँदैन, तर ममा एउटा लालच छ, त्यो चाहिँ फियर कम गर्ने। हामीले कसरी फियर कम गर्न सक्छौँ? Most of us have fear, I know, सबैमा हुन्छ फियर चाहिँ। फियर कसरी कम गर्न सकिन्छ? र अर्को भनेको चाहिँ हजुरले प्रिफर गरेको जेनर के हो मुभिजकोमा चाहिँ? र since I'm lacking suggestions these days, I want some list of movies you have watched that is very inspiring.
हजुर, हस् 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 हस्।
Thank you.
प्रश्न लिइहालौँ तिनवटा, के के गरौँ?
हजुर, म फेरि बिर्सिन्छु।
माइक ए हुन्छ, बिर्सिनुहुन्छ होइन? उहाँले जवाब दिएपछि उहाँले बिर्सिनुहुन्छ, जवाब दिएपछि म बिर्सिन्न, तपाईँलाई उठ्नु मौका दिन्छु।
म बिर्सिन्छु फेरि म। अब फियरै सबै यो दुःखको जड नै फियर हो हाम्रो जीवनको, होइन? फियर अफ लुजिङ समथिङ, होइन? हामी यति अट्याच छौँ कि हाम्रो आफ्नो एक्जिस्टेन्सलाई भ्यालिडेसन दिनलाई धेरै बाटोहरूबाट यो मेरो, त्यो मेरो, म छु, ऊ यो मेरो, भ्यालिड गर्नलाई धेरै कुराबाट हामीले त्यो सहारा खोजिराखेका हुन्छौँ। ती सहारा नै हामी लुज गर्छौँ कि भन्ने त्यो डर सबभन्दा दुःखको जड भन्ने खालको मैले त्यो सिकेको छु र मैले अनुभव पनि गरेँ। कहिलेकाहीँ कता अब हामीलाई इगो जाग्छ भन्छन्, इगो जाग्ने त्यो इगो, त्यो fear, cause of ego is fear, fear of losing something. त्यो सिम्पल सानो कुरादेखि ठुलो कुरासम्मको फियर हुनसक्छ। त्यो भन्दाखेरि त्यो के लुज गर्छु मैले भन्ने खालकोतिर अलिकति आफूले एक्सर्साइज गर्न थाल्यो, त्यसलाई एनालिटिकल एबिलिटीलाई युज गरेर आफ्नो त्यसलाई अलिकति केलाउन थालेपछि सायद त्यो फियर कम हुन्छ कि, मैले चाहिँ आफूमा त्यसरी भेटाएको छु। अरू फिल्महरू त मैले मेरो फेभरेट त अवतार हो। यो संसारको संरचना र यो प्रकृति र मनुष्य प्राणीहरूको त्यो जुन सम्बन्धलाई यसरी ब्युटिफाई गरेको छ नि, त्यो यसरी सरल ढङ्गले मान्छेलाई एउटा सोसल एनिमल, ह्युमन पनि भएको एनिमल पनि भएको, त्यसलाई कसरी ट्रान्सलेट गरेको यो म त त्यो डाइरेक्टर, मुभी डाइरेक्टर भेट्यो भने एकचोटि ढोक्छु भन्ने खालको मेरो फिल छ।
एउटा सिनेमा कति पटकसम्म हेर्नु भएको छ आनीजीले?
मैले अवतार सायद 10 पटक हेरेँ होला। अनि अर्को चाहिँ मलाई सबभन्दा मनपर्ने र च्यालेन्जिङ लागेको चाहिँ
ओके
इन्सेप्सन मुभी हो, अनि मेट्रिक्स, अनि हालैमा मेरो फेभरेट भनेको लुसी।
ओके
एकदमै यो अलिकति टेक्निकल हिसाबले त्यसको अर्कै छ, टेक्निकल रे त्यसको कथा अर्कै छ, तर त्यसको भित्रको टेक्निकल एसेन्सलाई एकचोटि बुझ्ने कोसिस गर्नुभयो भने हामीले पूर्वकालमा सिद्धि पुरुष, एकदमै चमत्कारी पुरुष भनेर जुन विश्लेषण गर्छौँ, त्यो कुराहरू साँच्चीकै भन्नुपर्दा त मान्छेको जिउमा एउटा जुन केमिकल डेभलपमेन्टबाट कसरी जुन शक्तिको विकास हुन्छ र त्यो ज्ञानको पराकाष्ठ नागेर जुन खालको एउटा क्षमताले मिरेकल हामीले त्यसलाई तरिकाले हेर्छ, त्यस एकदम मजाको छ, त्यो हेर्नुहोस् न।
ठिक छ, मैले तपाईँलाई सम्झेँ तपाईँको प्रश्न।
नमस्ते आनी, म प्रमिस बराल।
नमस्ते हजुर।
मूलत तपाईँको गीतहरू सुन्दाखेरि दार्शनिक गीत अथवा फूलको आँखा फुले संसारलाई दार्शनिक गीत भनेर चिन्छन् होइन?
हजुर हजुर
र अघि कार्यक्रम प्रस्तोताले तपाईँको गीतहरूलाई रिलिजियस सङ भनेर मात्रै डिनोट गर्नुभयो र तपाईँको गीत मेरो विचारमा चाहिँ रिलिजियस भन्दा आध्यात्मिक गीत हो कि आध्यात्मिक गीत बढी हो कि जस्तो लाग्छ, त्यसमा तपाईँको प्रतिक्रिया के छ?
हजुर हो
अर्को कुरा, तपाईँ एउटा अत्यन्तै कम गायकमा पर्नुहुन्छ, म पनि धेरै गीतहरू सुन्छु, सुन्ने गर्छु, किनभने तपाईँले च्यान्टिङ पनि गाउनु भएको छ र गीत पनि गाउनु भएको छ, सायद त्यो अत्यन्तै कम गायकमा पाइन्छ विश्वमा।
हो हजुर हजुर
र तपाईँले च्यान्टिङ गाउँदा बढी इनर्जेटिक महसुस गर्नुहुन्छ, आनन्द महसुस गर्नुहुन्छ कि अर्को गीत गाउँदाखेरि आनन्द इनर्जेटिक महसुस गर्नुहुन्छ? र श्रोताले पनि बढी च्यान्टिङ सुन्दा इनर्जेटिक महसुस गर्छ कि अर्को शब्द भएको गीत सुन्दा इनर्जेटिक बढी महसुस गर्छ? तपाईँलाई कस्तो लाग्छ र किन?
हजुर हस् हजुर। कम गीत त मैले गाउने गरेको छु, किनभने अब मलाई टुट्यो फुट्यो लुट्यो, भगवान् शरण। ओइ मलाई टुट्यो फुट्यो लुट्यो झऱ्यो भन्ने खालको गीतहरू हुन्छ नि, त्यो निराशाजनक गीतहरू। हुनु त प्रेमकै गीत भन्छन्, तर कसैलाई कम्प्लेनै कम्प्लेन गरिराखेको, तिमीले मेरो दिल किन टुट्यो तोड्यो, तिमीले यो वचन दिएको थियो किन आज छोड्यो, मलाई एक्लै छोड्यो भन्ने खालको गीतहरू हुन्छ। त्योसँग म आत्मसात गर्न सक्दिनँ। त्यसैले यदि कुनै पनि कुरालाई मैले आत्मसात गर्न सक्दिनँ भने त्योसँग रिलेट गर्न गाह्रो भयो भने म गाउन गाह्रो हुन्छ। अनि मलाई जसमा लाग्छ त्यस्ता खालका गीत गाउनलाई एक्सपर्टहरू प्रशस्तै हाम्रो देशमा अन्य कलाकारहरू हुनुहुन्छ। फेरि उहाँहरूको काम त उहाँहरूलाई नै दिउँ न, होइन? मैले गर्न सक्ने चिजहरू भने मैले गरौँ, किनभने जुन कि मैले एउटा सही ट्रेनिङ मैले पाएँ भनौँ न, गुरुको शरणमा 12-13 वर्ष बसेर जुन च्यान्टिङकै ट्रेनिङ बेसी पाएँ र त्यसप्रति म एकदमै आत्मसात गरेर गाउनु पनि सक्छु। त्यस हिसाबले मैले त्यही पनि गरिराखेको छु। तर जहाँ जान्छु जसले जे मन पराउँछ त्यही गाइदिन्छु म। आजको दिनमा म गीत गाउँदा कसैलाई आनन्द लाग्छ भने म त्यो गाएर श्रोताहरूलाई खुसी पार्ने कोसिस गर्छु। यदि कुनै श्रोताहरूले मैले मन्त्र गाएकोमा आनन्द उठाउँछ भने त्यही हिसाबले म मन्त्र गाएर गर्छु। र अघि तपाईँले भने जस्तो आध्यात्मिक पक्कै हो, तर त्यसलाई सर्टन कम्युनिटीको सेन्स अफ बिलोङ्गिङ, यो मेरो हो भन्ने सोचले गर्दाखेरि चाहिँ यसलाई रिलिजियस भनेर त्यसलाई लेबलाइज चाहिँ गर्दो रहेछ। त्यसैले अलिकति त्यति मात्रले फरक पार्ने हो कि अरू त मलाई थाहा छैन हजुर।
एकदमै सरी, समय 5 मिनट बढी भइसक्यो, अर्को साथीहरू बस्नु भएको छ। उहाँ लेडिज, उहाँले एकचोटि हात उठाउनु भएको थियो, उहाँको प्रश्न लिउँ, अरू हामी तल आएर कुरा गर्छौँ।
एकदम थ्याङ्कफुल तपाईँले प्रश्न लिनुभयो मेरो। मलाई एउटा आज कुन्ता शर्मा दिदीले चाहिँ प्रतिरोध भन्ने एउटा सेसन थियो, त्यसमा एउटा कुरा भन्नुभएको थियो कि यो मिटु मुभमेन्टलाई लिएर आएको थियो त्यो कुरा कि धेरै पपुलर फेसेस पनि आइसक्नु भएको छ र काहीँ पनि केही एक्सन लिइरहेको छैन। सो मेरो पर्सनल रिगार्डमा चाहिँ म चाहिँ उहाँहरूलाई डिसरिगार्ड गर्छु है भन्ने कुरा आयो। सो अहिले तपाईँले काइन्डनेस, वार्मथको कुरा गरिरहनु भएकोमा how is it possible to stay so kind in a world that so cruel?
See, kindness not necessary always to be translated in a very calm and composed way, होइन? काइन्डनेस आमाले घरमा छोराछोरीलाई अलिकति सुधार्न खोज्दाखेरि कहिलेकाहीँ अलिकति आक्रोशित भएर व्यवहार दिलाउँछ, but that is not driven by hatred, that is driven by love and kindness, होइन? भन्दाखेरि अघि मैले भने नि, my understanding of Buddha's teaching to be applied in daily life, in our life, is by being skillful according to the time, place, and people. But the most important thing is to be kind and thoughtful. Your attitude, your motivation, your aspiration should be carried by kindness. But your way of dealing with it, your way, the technical way of your dealing with it, within your capacity of understanding how skillfully can you treat, I mean, deal with it भन्ने कुरामा मात्र फरक पर्ला कि। अब मिटु मुभमेन्ट भनेको चिजहरू अब त्यसमा कहीँ कतै एउटा सत्सङ्ग भइरहेछ, पूजापाठ भइरहेछ, गएर suddenly one woman cannot just stand up and say this is what happen to me and this is we should do भनेर अर्कै एउटा समय, ठाउँ, परिवेशलाई पनि स्किलफुली बुझ्नुपर्छ कि भन्ने हो त। हजुर, भोलि त्यसको सेसन पनि छ क्यारे है? ए हस् हस्, मैले गाएर गरौँ। हजुर हजुर, कसको? ए मेरो गुरुजीको नाम, हस् हजुर हस्, मेरो गुरुजीको नाम टुल्कु उर्गेन रिम्पोछे गुरु हुनुहुन्छ। उहाँ अब मेरो मूल गुरु त उहाँ स्वर्गीय हुनु भइसक्यो, तर उहाँको अवतारी पाल्नु भएको छ र अन्य उहाँकै सक्सेसर गुरुहरू पनि मेरो हुनुहुन्छ, छोकिनीमा गुरु हुनुहुन्छ। उहाँहरूको शरणमै अझै पनि म गाइडेन्स लिइराखेको छु। हजुर, म अब गाएर सघाउँछु है। फुलकै आँखा होला हो नि है, कहिलेकाहीँ वाक्कै लगाइसक्यो भने जस्तो हुन्छ। यही मात्र गीत त होइन, मेरो धेरै छ। तैपनि एउटा चार लाइन चाहिँ म एउटा मेरो एल्बम छ मङ्गलवाणी, त्यसले एउटा सर्टन सार बुझाउँछ तपाईँहरूलाई, त्यो एउटा पनि सुनाउँछु है त।
आफ्नो जय हो साथमा, जय हो जगतैको, आफ्नो जय हो साथमा, जय होस् जगतैको, सबको जय जुन गर्दछ शुद्ध धर्म त्यही हो, सबको जय जुन गर्दछ शुद्ध धर्म त्यही हो। कस्तो लाग्यो हजुर सार? वैर भाव खराब हो, फाल्छु लडेर बैरीलाई हेर्छु म माया गरेर, बैरीलाई हेर्छु म माया गरेर, मायालुको आँखामा मायै संसार, काँडाको आँखामा काँडै संसार, फूलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडा। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। गाउँ मेरो पारी छ, आखिर जानु सबैलाई पारी छ, हो कि होइन? एक दिन त हामी सबै बित्नुपर्छ। गाउँ मेरो पारी छ, किन भारी झन्, हल्का हल्का जाउँ है हल्कै पारी मन, हल्कापनमा खुल्छ है हल्कै संसार, काँडाको आँखामा काँडै संसार। सँगै एकचोटि गाउने। फूलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। गाउनुहोस् न। फूलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा होइन फुलै संसार।
जय होस्, सबैको मङ्गल होस्। Thank you हजुर, thank you दिलभूषणजी, thank you हजुर, thank you.
धन्यवाद तपाईँहरू सबैलाई धन्यवाद। Thank you very much.